हेलो एन्ड फेरि पनि स्वागत छ तिम्रो एससी सारा तिम्रो आजको यस भिडियोमा हामीहरूले केमिकल रिएक्सन च्याप्टरलाई एकदम मस्त तरिकाले बुझ्नेछौँ र यसपछि यस च्याप्टरबाट कुन कुन टपिकमा क्वेसन सोध्न सकिन्छ त हाम्रो एसईई एक्जाममा र प्रिभियस इयरमा सोधिएका क्वेसनहरू पनि हल्का डिस्कस गर्नेछौँ। ल बिना टाइम वेस्ट गरी भिडियोलाई सुरु गरौँ। अब सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो कि यस च्याप्टरबाट कति मार्कको सोध्छ क्वेसन। यस च्याप्टरबाट हामीले लगभग 3 देखि 4 मार्कको क्वेसन हाम्रो एसईई एक्जाममा पाउन सक्छौँ। र हामीले मुख्य भनेपछि हामीले पास्ट इयरमा सोधिएका क्वेसनहरूलाई एनालाइज गर्ने हो भने यस च्याप्टरबाट मुख्य टपिकहरू के के हो त? लगभग तिमीलाई सोध्ने भनेको कुनै केमिकल इक्वेसन दिइहाल्छ नि भन्छ, त्यसलाई ब्यालेन्स गर। अनि अर्को के हो, जस्तै कि रासायनिक प्रतिक्रिया छ, जस्तै केमिकल रियाक्सन, त्यसको रेटमा कुन कुन फ्याक्टर जस्तै कि हिटले प्रेसरले के के इफेक्ट गर्छ त ती कुराहरू मा बेस भएर क्वेसनहरू सोध्ने गर्छ। अनि बिना टाइम गरी अब के गरौँ, टपिकमा हाम्रो जाउँ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो, केमिकल रियाक्सन हो के त? जस्तै कि कुनै पनि एउटा पदार्थ छ, म्याटर छैन, त्यो म्याटरको अणु एटम परिवर्तन भएर एउटा नयाँ पदार्थ, एउटा नयाँ एटम बन्नु, नयाँ मोलिक्युल बन्नुले के भन्छौँ हामी? केमिकल रियाक्सन भन्छौँ। कुनै एउटा मोलिक्युललाई एटम छ, त्यो चेन्ज भएर एउटा नयाँ जुन प्रोडक्ट बन्छ वा नयाँ पदार्थ बन्छ त्यसलाई हामी भन्छौँ केमिकल रियाक्सन। अब केमिकल रियाक्सन दुई प्रकारको हुन्छ, रिभर्सिबल र इरिभर्सिबल। अब रिभर्सिबल भनेको जसलाई हामीले के गर्न सक्छौँ, जस्तै कि पहिला इरिभर्सिबल बुझौँ। इरिभर्सिबल भनेको जस्तै कि एउटा कुनै रियाक्टेन्ट छ, जस्तै तिमीले यहाँ हेर्न सक्छौ एउटा लकडीको काठ छ, अब त्यसलाई हामीले के गर्यौँ, जलायो। अब त्यसलाई जलायो भने त्यो केमा चेन्ज भइदिन्छ, हाम्रो खरानीमा। अब तिमीले के गर्न सक्दैनौ, खरानीलाई त फेरि लकडी बनाउन सक्दैनौ नि। अब त्यहीलाई हामी के भन्छौँ त, इरिभर्सिबल। जस्तै कि कुनै एउटा रियाक्टेन्ट चेन्ज भयो प्रोडक्टमा, प्रोडक्टलाई फेरि हामीले रियाक्टेन्टमा ल्याउन सक्दैनौँ भने त्यसलाई हामी भन्छौँ इरिभर्सिबल। भनेपछि फेरिदेखि परिवर्तन गर्न सक्दैन। तर अब एउटा कुरा बुझौँ, के बुझौँ त, यो इरिभर्सिबल जुन छ यो के हो त, पर्मानेन्ट चेन्ज। भनेपछि एकचोटि चेन्ज भइहाल्यो भने फेरि त्यसलाई हामीले के गर्न सक्दैनौँ, फिर्ता ल्याउन सक्दैनौँ। अब यो कुरा बुझ्यो। अब त्यसैको उल्टा हो हाम्रो रिभर्सिबल। अब रिभर्सिबललाई हामी के गर्न सक्छौँ, जस्तै कि एकचोटि चेन्ज भयो भने हामीले फेरि त्यसलाई फिर्ता ल्याउन सक्छौँ। अब यसको यस्तै इरिभर्सिबल रियाक्सनको अरू पनि एक्जाम्पल हुनसक्छ, जस्तै कि दुधलाई तिमीले दही बनायो भने त्यो फेरि दुध बनाउन सकिँदैन। यही भयो एउटा, जस्तै यो एउटा काठको भयो अनि दुधलाई दही बनायो भने फेरि त्यसलाई हामीले के बनाउन सक्दैनौँ, दुध बनाउन सक्दैनौँ। अब अर्कोमा जाउँ। अब अर्कोतिर अब हामीले टाइप्स अफ केमिकल रियाक्सन भनेपछि केमिकल रियाक्सनका प्रकारहरू पढौँ। अब हामीले लगभग चारवटा टाइप्स पढ्छौँ केमिकल रियाक्सनको। अब सबभन्दा पहिले के दिएको छ हामीलाई कि संयोजन, कम्बिनेसन रियाक्सन। अब कम्बिनेसन नामबाट नै थाहा हुन्छ कि कम्बिनेसन रियाक्सन। कम्बिनेसन भनेपछि एउटा दुई वा दुईभन्दा बढी, जस्तै कि दुई वा दुईभन्दा बढी के छ त, यौगिक वा तत्त्व जस्तै एलिमेन्ट छ। अब त्यो दुईवटा कम्बाइन भएर एउटा नयाँ मोलिकुल बनायो भने त्यसलाई नै हामी के भन्छौँ त, कम्बिनेसन रियाक्सन। जस्तै कि तिमीले यहाँ म्याग्नेसियम र अक्सिजन हेर्छौ। अब म्याग्नेसियम र अक्सिजन कम्बाइन भएर के बनायो हामीले, म्याग्नेसियम अक्साइड बनायो। अब यही हाम्रो भयो कि केमिकल कम्बिनेसन रियाक्सन। अब यसलाई पहिचान कसरी गर्ने, प्रोडक्टतर्फ एउटा मात्रै यौगिक हुन्छ। अब हामीले के बुझ्नु पर्यो, रियाक्टेन्ट जति भए पनि हामीले प्रोडक्टको अर्को साइड, यो हाम्रो प्रोडक्ट साइड भयो भने प्रोडक्ट साइड हामीले एउटा मात्रै मोलिकुल हेर्ने गर्छौँ। यही भयो हाम्रो, यही हामीलाई यसैलाई हामीले हेरेर पहिचान गर्न सक्छौँ कि यो कुन रियाक्सन हो भने। जस्तै कि यही पहिचान गऱ्यौँ भने हामीले के पत्ता लगाउन सक्छौँ, यो कम्बिनेसन रियाक्सन हो भनेर। कति बेला पत्ता लगाउन सक्छौँ, जब कि प्रोडक्ट साइड के हुन्छ त, एउटा मात्रै मोलिकुल हुन्छ। बुझ्यौ। अब हामीले अर्कोमा जाउँ, विच्छेदन, डिकम्पोजिसन रियाक्सन। अब हामीले यसमा पढ्यौँ कम्बिनेसन, अब यहाँ छ डिकम्पोजिसन। डिकम्पोजिसन भनेको के हो त, एउटा यौगिक, जस्तै यहाँ एबी भन्नु प्रोडक्ट, अब यो प्रोडक्टलाई हामीले फेरि टुक्रायो भने के बन्छ त्यो, फेरि के बन्छ, दुईवटा मोलिकुल মানে दुईवटा एलिमेन्ट बन्छ। भनेपछि एउटा यौगिकलाई टुक्राएर हामीले दुईवटा मोलिकुल बनायो, दुईवटा एटम, फेरि एटम, एउटा मोलिकुललाई टुक्राएर दुईवटा एलिमेन्ट बनायो भने त्यसलाई हामी के भन्छौँ, डिकम्पोजिसन रियाक्सन। भने एउटा यौगिकलाई टुक्राएर दुई वा दुईभन्दा बढी सरल पदार्थ म्याटर बनायो भने त्यसलाई हामी भन्छौँ डिकम्पोजिसन रियाक्सन। डिकम्पोजिसन भनेपछि एउटा टुक्रायो, तोड्यो अनि दुईवटा बनायो। जस्तै तिमीले यहाँ हेर्छौ, हामीले क्याल्सियम कार्बोनेट, क्याल्सियम कार्बोनेट के हो त?
चुन ढुङ्गा तिमीलाई थाहा छ, चुन ढुङ्गा भनेपछि क्याल्सियम कार्बोनेटलाई यदि हामीले ततायो भने यहाँबाट हामीले कार्बन डाइअक्साइड ग्यास निकाल्न सक्छौँ। अब तिमीले यदि कार्बन डाइअक्साइड ग्यास च्याप्टर पढेका छौ भने त्यहाँ के तिमीले कार्बन डाइअक्साइडको प्रोपर्टिजमा तिमी हेर्छौ भने के छ त्यहाँ, एउटा चुन ढुङ्गाले यदि तिमीले ततायो भने त्यहाँबाट पनि तिमी के कार्बन डाइअक्साइड ग्यास बनाउन सक्छौ। अब तिमीले चुन ढुङ्गालाई यदि ततायो भने त्यहाँबाट के भन्छ, क्याल्सियम अक्साइड CaO अनि कार्बन डाइअक्साइड बन्ने गर्छ। अब यसलाई यो डिकम्पोजिसन रियाक्सन हुनको लागि हामीलाई के के रिक्वायरमेन्ट हुन्छ, हिटको रिक्वायरमेन्ट, लाइटको रिक्वायरमेन्ट या इलेक्ट्रिसिटीको रिक्वायरमेन्ट, यो तिन चारवटा चिजको हामीलाई डिकम्पोजिसन गर्नको लागि रिक्वायरमेन्ट हुन्छ। अब कुनै अब हेरौँ न एक्जाम्पलको लागि, अब दुईवटा छ NaCl, ठिक छ, NaCl। अब त्यसलाई त्यो एउटा स्टेबल स्टेटमा छ। अब त्यसलाई हामीले तोड्न चाह्यो, अब तोड्न चाह्यो भने के चाहिन्छ, इनर्जी त चाहिन्छ नि। अब त्यही इनर्जीको सोर्सको लागि हामीले हिट, लाइट र इलेक्ट्रिसिटीको युज गर्ने गर्छौँ, बुझ्यौ? भनेपछि कम्बिनेसन र डिकम्पोजिसन भनेपछि सिम्पल छ, के छ कम्बिनेसनमा दुईवटा पदार्थलाई मेटरलाई जोडेर एउटा सिङ्गल यदि बनायो भने त्यसलाई हामी भन्छौँ कम्बिनेसन, र डिकम्पोजिसन भनेपछि एउटा सिङ्गललाई टुक्र्याएर दुईवटा बनायो भने त्यसलाई हामी भन्छौँ डिकम्पोजिसन। अब अर्कोमा जाउँ, अर्कोमा हामीले दिएको छ डिस्प्लेसमेन्ट रियाक्सन। अब डिस्प्लेसमेन्ट रियाक्सन भनेको के हो, नामबाटै थाहा लाग्छ कि डिस्प्लेसमेन्ट भनेपछि यहाँ केहीलाई विस्थापन गर्नु पर्यो। विस्थापन गर्नुको लागि यहाँ तिमीले एक्जाम्पलको लागि हेर्न सक्छौ, जस्तै ए, बी र सी तिनवटा दिएको छ हामीलाई। अब एले के गर्यो त, एले सीलाई भनेपछि बीलाई विस्थापन गर्यो, बीलाई छुट्टै राखिदियो। भनेपछि यहाँबाट सक्रिय तत्त्व कुनै एउटा एक्टिभ एलिमेन्ट छ, एक्टिभ तत्त्व छ, अब त्यसले के गर्छ त, असक्रिय जुन चाहिँ निष्क्रिय छ। यो भयो हाम्रो सिङ्गल डिस्प्लेसमेन्टको लागि। जस्तै यहाँ सक्रिय एक्टिभ कुनै तत्त्व छ, त्यसले जुन चाहिँ एक्टिभ छैन त्यसलाई के गर्छ, डिस्प्लेसमेन्ट गर्छ, भनेपछि पछि पारिदिन्छ, त्यसको ठाउँ आफू लिइहाल्छ। जस्तै कि यहाँ बी र सी एकदम मस्त बसेको थियो, अब बी र सी बसेको थियो भने अब ए जुन छ यो के भन्दा बी भन्दा अलि चलाक छ, एक्टिभ छ। अब त्यसले के गर्यो त, बीलाई पछि पारिदियो र सीसँग आफ्नो के गर्यो त, एउटा स्टेबल कन्डिसन बनाइदियो। जस्तै कि एउटा एक्जाम्पल हामी लिइहालौँ, जस्तै कि अब के एक्जाम्पल लिने, जस्तै कि एउटा केटा र केटी छ होइन। अब केटाले त्यो केटीले एउटा केटालाई मन पराउँछ, अब त्यो केटीले एउटा केटालाई मन पराउँछ। अब त्यो केटाले यदि मन पराउँछ भने अब त्यो केटाभन्दा यदि अब कुनै एउटा केटीले एउटा केटालाई मन पराउँछ होइन, अब त्यो केटाभन्दा यदि राम्रो केटा त्यसलाई भेटिदियो भने के गर्छ त्यसले, फेरि त्यो केटाले अर्को केटालाई मन पराउन थाल्छ। केटाकै नै इक्जाम्पल लिउँ, केटाले एउटा केटीलाई मन पराउँछ, अब त्योभन्दा राम्रो केटी भेटिदियो भने के गर्छ त, त्यो केटीले फेरि मन पराउन थाल्छ। यो के हो, एउटा युनिभर्सल ट्रुथ हो। अब त्यत्तिकै लोयल छ भने के गर्छ, एउटाले मात्र मन पराउँछ। अब त्यो कुराहरू अब एक्जाम्पलको लागि थियो, अब त्यति सिरियस नलिऊ। अब हेरौँ, त्यसरी नै यहाँ हेरौँ, ए के थियो, एक्टिभ थियो। अब एक्टिभ थियो भने अब यो बी र सी एउटा बन्ड बनाएको थियो, एउटा स्टेबल स्टेटमा बसेको थियो। अब यो ए यदि बढी एक्टिभ थियो होइन, अब बढी एक्टिभ थियो भने बीले के गर्यो होइन, सीले के गर्यो त, एसँग बन्ड बनायो, एसँग एउटा स्टेबल कन्डिसन बनाइदियो र बीलाई के दियो, छोडिदियो होइन। यसरी नै एक्जाम्पल को लागि थियो, अब त्यो एक्जाम्पललाई रिलेट गरेर यो रियाक्सन बुझ्ने गरौँ। अब यहाँ एक्जाम्पलको लागि के छ त, जिङ्क र सल्फ्युरिक एसिड H2SO4 छ। जिङ्क र सल्फ्युरिक एसिडले के गर्यो त, जिङ्कले केलाई हाइड्रोजनलाई डिस्प्लेस गर्यो, हाइड्रोजनलाई डिस्प्लेस गर्यो र हाइड्रोजनको पोजिसन केले लियो त, जिङ्कले लियो। जस्तै कि जिङ्कले मतलब सल्फ्युरिक एसिडसँग रियाक्सन गरेर के बनाउँछ, ZnSO4 अनि H2। यहाँ हाइड्रोजनको कन्डिसन जिङ्कले लिएको छ, बुझ्यौ। अब दोस्रो भनेपछि यो थियो हाम्रो सिङ्गल डिस्प्लेसमेन्टको। अब यो डिस्प्लेसमेन्ट भनेपछि हामीलाई दुई टाइप्सको हुन्छ, सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट। अब डबल डिस्प्लेसमेन्टमा हेरौँ, डबल डिस्प्लेसमेन्टमा के हुन्छ, यहाँ त एउटा एलिमेन्ट एउटा तत्त्वलाई के गर्दै थियो, डिस्प्लेस गर्दै थियो नि त। अब डबल डिस्प्लेसमेन्टमा के हुन्छ त, दुईवटा तत्त्वलाई डिस्प्लेस गर्छ, बुझ्यौ। अब सब अब यसमा के छ त, इक्जाम्पलको लागि तिमी हेर्छौ, यहाँ छ ए र बीले बनाएर एउटा बन्ड बनाएर बसेको छ एकदम स्टेबल स्टेटमा। अब के गर्छ त, यो बीले, यहाँ हेर्छौ तिमीले, बीले केलाई डिस्प्लेस गरेको छ, डीलाई डिस्प्लेस गरेको छ होइन। बीले डीलाई डिस्प्लेस गरेर आफू त्यहाँ गइदिएको छ, अनि एले सीलाई डिस्प्लेस गरेर त्यहाँ आफू गएको छ, बुझ्यौ? यहाँ एउटाले मात्र डिस्प्लेस गरेको छ, त्यो डिस्प्लेस गरेको कारणले त्यो एसँग बन्ड बनाइदियो। अब यहाँ हामीले हेर्छौँ एक्जाम्पलमा AgNO3 छ अनि NaCl छ। अब AgNO3मा एजीले सिएलसँग बन्ड बनायो भनेपछि स्टेबल स्टेट बनायो, अनि एनएले NO3सँग बनायो। यो भयो हाम्रो डबल डिस्प्लेसमेन्ट रियाक्सन। अब यो च्याप्टरबाट मतलब भएको इम्पोर्टेन्ट रियाक्सनहरूको तिमीले तल डिस्क्रिप्सनमा वा कमेन्टमा के पाउन सक्छौ, पिडिएफको लिङ्क पाउन सक्छौ। त्यहाँबाट तिमीले यहाँ यो च्याप्टरबाट भएको इम्पोर्टेन्ट रियाक्सनहरू के के छ त तिमीले हेर्न सक्छौ है। अब त्योभन्दा अगाडि अब अर्को टाइप्समा जाउँ। अर्को टाइप्समा हामीलाई के छ, एसिड बेस अम्ल क्षार रियाक्सन, अम्ल क्षार प्रतिक्रिया। अब यसलाई हामीले न्युट्रलाइजेसन रियाक्सन पनि भन्ने गर्छौँ अनि नेपालीको लागि निराकरण प्रतिक्रिया भन्ने गर्छौँ। अब यसलाई निराकरण प्रतिक्रिया किन भन्छौँ त, यो क्वेसन सोध्न सक्छ तिमीहरूले, किन भन्छौ निराकरण प्रतिक्रिया? अब यो पढेपछि हामीलाई थाहा लाग्छ। अब अम्ल क्षार प्रतिक्रिया भनेपछि हामीलाई नामबाटै, यसको नामबाटै थाहा लाग्छ, अम्ल र क्षार भने एसिड र बेसले के गर्छ, रियाक्सन गर्छ होइन। एसिड र बेसले रियाक्सन गरेर के बनाउँछ, सल्ट र वाटर बनाउँछ। यसैलाई हामी के भन्ने गर्छौँ त, अम्ल क्षार प्रतिक्रिया। अब एसिड र बेसले रियाक्ट गर्यो। अब रियाक्टेन्ट यहाँ के के भयो त, एसिड र बेस रियाक्टेन्ट भयो। अब रियाक्टेन्ट र त्यसले प्रोडक्ट के बनायो, सल्ट र वाटर। अब तिमीले एउटा कुरा यहाँबाट के बुझ्न सक्छौ त, जहिले पनि एसिड र बेसले के गर्यो त, रियाक्ट गर्यो भने त्यसले प्रोडक्ट के दिने हो त, सल्ट एन्ड वाटर। यो कुरा एकदम इम्पोर्टेन्ट हुनसक्छ होइन। अब एक्जाम्पलमा हेरौँ, HCl र NaOH, NaOHले भने HCl भनेपछि हामीलाई हाइड्रोक्लोरिक एसिड र NaOH भनेपछि सोडियम हाइड्रोक्साइडले रियाक्सन गर्यो भने के बनाउँछ हामीलाई, NaCl र वाटर बनाउँछ। NaCl भनेपछि हामीलाई खाने नुन हो नि, टेबल सल्ट, बुझ्यौ? अब यसको एक्जाम्पल पनि तिमीले त्यो पिडिएफमा पाउन सक्छौ, अरू एक्जाम्पलहरू के के छ त्यो पिडिएफमा पाउन सक्छौ, त्यहाँबाट पढ्ने अरू एक्जाम्पलहरू है। अब यहाँ यसलाई चिन्ने कसरी त्यो कुरा अब हेरौँ। अब तिमीले प्रोडक्ट भनेपछि रियाक्ट भएपछि जुन हामीले नतिजा पाउँछौँ त्यसलाई हामी के भन्ने गर्छौँ, प्रोडक्ट भन्ने गर्छौँ। प्रोडक्टमा के पाउँछौ तिमीले, पानी भनेपछि H2O र सल्ट पाउँछौ। दुईवटा कुरा तिमीले यदि प्रोडक्टमा हेऱ्यौ भने तिमीले के बुझ्न सक्छौ कि यो के हो त, हाम्रो एसिड बेस रियाक्सन हो, बुझ्यौ? अब अगाडि बढौँ। अब अगाडिमा पढ्नुभन्दा पहिले तिमीले यो तलको जुन कुरा छ यो फर्मुलाहरू यो तिमीले जान्नु पर्दैन, त्यस्तै म के इन्फर्मेसनको लागि राखिदिएको छु। अब हेरौँ, rate of chemical reaction. Rate of chemical reaction भनेको के हो? युनिट टाइममा, कुनै युनिट टाइममा के हुन्छ त, हाम्रो रियाक्टेन्ट जुन छ त्यो प्रोडक्टमा चेन्ज हुने गाढा, त्यसको कन्सन्ट्रेसन भनेपछि त्यसको गाढापनमा चेन्ज हुने परिवर्तन हुने दरलाई हामी के भन्ने गर्छौँ, केमिकल रियाक्सनको दर भनेपछि रासायनिक प्रतिक्रियाको दर भन्ने गर्छौँ, बुझ्यौ? अब यहाँबाट हामीले हेरौँ, सबभन्दा पहिले यसको के हेरौँ त, मिनिङ हेरौँ। यो रासायनिक प्रतिक्रियाको दर के हो दाइ, म बुझिनँ है। अब हेरौँ यसको मिनिङ हो के हो त, प्रतिक्रिया कति छिटो र कति ढिलो भइरहेको छ यसले त्यो बताउने काम गर्छ, बुझ्यौ? प्रतिक्रिया भनेपछि रासायनिक प्रतिक्रिया, रासायनिक केमिकल रियाक्सन जुन छ त्यो कति छिटो र कति ढिलो भइरहेछ त्यसको कुन के बताउने काम गर्छ यसले, प्रतिक्रियाको दरले बताउने काम गर्छ हाम्रो कि रासायनिक प्रतिक्रिया कति ढिलो वा कति छिटो भइरहेको छ, बुझ्यौ? अब यसको सम्बन्ध के छ, समय बढ्दै जाँदा रियाक्टेन्टको मात्रा घट्छ अनि प्रोडक्टको मात्रा बढ्छ। यो कुरा तिमीले 11मा पढ्छौ, अहिले यसको बारेमा कुरा नगरौँ, यति मात्रै बुझौँ, यसको डेफिनेसन बुझौँ अनि यसको मिनिङ बुझौँ, यसको के हो। यो फर्मुला पनि तिमीलाई अहिले चाहिएन, बुझ्यौ? यो ब्रिज कोर्सहरूमा पढ्ने गर्छौ। अहिले त तिमीलाई एसईको कुरा मात्रै गरौँ, ब्रिज कोर्स यदि जोइन गर्यो भने खै तिमीले यो कुरा पढ्ने गर्छौ, बुझ्यौ? ब्रिज कोर्स या इन्ट्रान्स प्रिपरेसनको जर्नी तिमीले जोइन गर्यौ भने तिमी यो कुरा पढ्ने सक्छौ, बुझ्यौ? ल अब अगाडि बढौँ। अब छ हाम्रो फ्याक्टरहरू कि जसले केमिकल रियाक्सनमा, केमिकल रिएक्सन रेट अफ chemical रियाक्सनमा के गर्छ, असर गर्ने गर्छ। अब यहाँ धेरैवटा छ केहरू त हाम्रो रेटहरू। अब सबभन्दा पहिले हामीले हिट वा टेम्परेचरको कुरा गरौँ कि यसले केमिकल रियाक्सनमा कसरी असर पार्छ त। अब हिट भनेपछि जस्तै तिमीले वाटरलाई ततायो, वाटरलाई तताउँदाखेरि के हुन्छ त्यहाँ वाटरको मोलिक्युल बिच के हुन्छ, काइनेटिक इनर्जी बढ्छ। काइनेटिक इनर्जी भनेपछि त्यसको दर, कुद्ने दर जुन हुन्छ तिनीहरू बिचको गति शक्ति, काइनेटिक दर भनेपछि गति शक्ति के हुन्छ, बढ्छ। जस कारणले के हुन्छ त वाटर बोइल हुन्छ वा चिज तातिन्छ, बुझ्यौ? यही कुरा यहाँ छ कि हामीले कुनै पनि रियाक्सनमा यदि हिट दियो भने, बुझ्यौ, हिट दियो भने त्यसको के हुन्छ, त्यसको त्यो रियाक्सनमा जुन रियाक्टेन्ट हुन्छ, रियाक्टेन्टको के हुन्छ, तिनीहरू बिचको कोलिजन बढ्छ, कोलिजन बढ्छ। कोलिजन भनेपछि कोलिजन बढेको कारणले के हुन्छ, तिनीहरू बिचको कोलिजन बढेर, जस्तै तिमी यहाँ हेर्न सक्छौ कोलिजन बढ्छ र त्यसको के हुन्छ, रासायनिक प्रतिक्रिया बढ्छ, बुझ्यौ? यही एउटा सिम्पल कुरा छ। यदि हामीले फेरि म सिम्पलमा भनिदिन्छु, यदि हामीले एउटा कुनै पनि केमिकल रियाक्सनमा हिट दियो भने, बुझ्यौ, हिट दियो भने के हुन्छ, तिनीहरू बिचको तिनीहरूमा जुन रियाक्टेन्ट हुन्छ तिनीहरू बिचको के हुन्छ, त्यसको तिनीहरूको बिचको एटम, तिनीहरू बिचको एटम जुन हुन्छ, तिनीहरू बिचको एटम, त्यसमा के हुन्छ, तिनीहरूको बिचको एटममा के हुन्छ, काइनेटिक इनर्जी बढ्छ, काइनेटिक इनर्जी बढ्छ, जस कारणले के हुन्छ, कोलिजन हुन्छ तिनीहरू बिच, र कोलिजन भएको कारणले केमिकल रियाक्सनको रेट बढ्छ। सिम्पल कुरा। र यहाँ एक्जाम्पलको लागि हामीले के हेर्न सक्छौँ त, जस्तै तिमीले चिनीलाई यदि चिसो पानीमा मिसायो भने अलि ढिलो मिसिन्छ, तिमीले यदि गरम पानीमा मिसायो भने अलि छिटो मिसिन्छ, बुझ्यौ? यो एउटा सिम्पल फन्डा छ। यदि हामीले कुनै ततायो भने यसको नोट तिमी तल पाउन सक्छौ, तलबाट तिमी डाउनलोड गर्ने, एकदम मस्त तरिकाले रिभिजन गर्ने, बुझ्यौ? र आफ्नो एसईको जर्नीलाई यदि एकदम मस्त तरिकाले पढ्ने। अब अर्को छ हाम्रो सर्फेस एरिया, सतहको क्षेत्रफल। अब सतहको क्षेत्रफललाई हामीले बढायो भने वा घटायो भने के गर्यो भने रासायनिक प्रतिक्रियामा कस्तो खालको असर पर्छ। अब योबाट जुन मैले अहिले तिमीलाई भने रासायनिक प्रतिक्रियाको दर, योबाट तिमीलाई कुनै प्रोभिन्स 7वटा प्रोभिन्स छ, यो कुनै प्रोभिन्समा 100% क्वेसन आउने न आउने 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 चान्स छ कुनै न कुनै प्रोभिन्समा, बुझ्यौ? योबाट प्राय क्वेसन सोधिरहेको हुन्छ, चाहे एमसिक्यू होस्, सर्ट क्वेसन होस् या लङ क्वेसन, लङ क्वेसनमा पनि बाट क्वेसन सोध्न सक्छ, बुझ्यौ? भनेपछि यसबाट 4 मार्कको क्वेसन सोधिने, भनेपछि त्यति लङ क्वेसनमा यसको क्वेसन सोधिने होइन, बुझ्यौ? अब जाउँ सतहको क्षेत्रफलले कस्तो असर पार्छ हाम्रो केमिकल रियाक्सनमा। केमिकल रियाक्सनमा सतहको क्षेत्रफलले, अब हेरौँ, जस्तै तिमीले एउटा पाउडर भनेपछि एउटा डल्ला युज गर्यो, डल्लो युज गर्यो, के को CaCO3 को डल्लो युज गर्यो, के बनाउनको लागि तिमीले कार्बन डाइअक्साइड ग्यास बनाउनको लागि। कार्बन डाइअक्साइड ग्यास यहाँबाट कसरी बन्छ, अगाडि पनि भनेको थियो, CaCO3लाई तिमीले ततायो भने के बन्छ, कार्बन डाइअक्साइड ग्यास बन्छ। तर यदि तिमीले CaCO3 के हो त, चुन ढुङ्गा हो, अब त्यो चुन ढुङ्गाले तिमीले के गर्न सक्छौ, पाउडर फर्ममा कन्भर्ट गरेर यदि तिमीले केमिकल रियाक्सनमा राख्यौ भने के हुन्छ, अलि छिटो के हुन्छ, अलि छिटो त्यो कार्बन डाइअक्साइड ग्यास बन्ने। भनेपछि यहाँबाट के तिमीले बुझ्न सक्छौ कि तिमीले पाउडर बनायो भने, पाउडर बनाउनु भनेको के हो त, त्यसको सर्फेस एरिया बढाउनु हो। जस्तै पाउडर बनायो भने त्यसको एउटा एकचोटि के थियो त, त्यसको सर्फेस एरिया कम थियो भने एउटा डल्लो जस्तो थियो नि, डल्लो भनेपछि सर्फेस एरिया कम, तिमीले त्यसलाई पाउडर बनायो भने त्यसले बढी सर्फेस एरिया लिने भयो, र सर्फेस एरिया बढेपछि के हुन्छ, हाम्रो केमिकल रियाक्सन बढ्ने। यति कुरा बुझौँ। अब हेरौँ यहाँ के लेखेको छ, बुझौँ। अब हेरौँ, पदार्थको सतहको क्षेत्रफल बढाउँदा वा टुक्राउँदा, पदार्थलाई के गर्दा टुक्राउँदा के हुन्छ, प्रतिक्रिया बढ्छ। यो कुरा मैले भने, के भने त कि डल्लोलाई टुक्रायो भने के हुन्छ, डल्लोलाई टुक्रायो भने के हुन्छ, सतहको क्षेत्रफल बढ्छ, जस कारणले रासायनिक प्रतिक्रिया बढ्छ। अब यहाँ वैज्ञानिक कारण के हो, कन्ट्याक्ट एरिया।
वैज्ञानिक पदार्थलाई टुक्र्याउँदा, धुलो बनाउँदा यसको सम्पर्क सतहको क्षेत्रफल सर्फेस एरिया बढ्छ, बुझ्यौ? त्यो सर्फेस एरिया बढेपछि के हुन्छ? रासायनिक प्रतिक्रिया बढ्छ। अब क्षेत्रफल बढी हुँदा अणुहरू बिचको सम्पर्क कोलिजन बढ्छ, कोलिजन बढ्छ, जस कारणले के हुन्छ? कोलिजन भनेपछि जस्तै तिमीले यहाँ पाउडर हेर्न सक्छौ। अब यहाँ तिमीले यहाँ हेर्दा के हुन्छ? सबै एकदम के गरेको छ, एकदम ठोस अवस्था, एकदम पुरा कडा साथ बसेको छ नि। त्यो कडा साथ बसेको छ भने यहाँ मैले के बनाइदियो? पाउडर बनाइदियो भने एउटाले के गर्छ? अरूलाई एकदम कोलिजन गरिरहेछ, तानिरहेछ। यही कुरा छ हाम्रो सतहको क्षेत्रफलमा। सतहको क्षेत्रफल बढायो भने हाम्रो रासायनिक प्रतिक्रिया बढ्ने गर्छ। अब उदाहरणमा एससीको क्वेसन के हुनसक्छ यसमा? अब यहाँबाट क्वेसन हेरौँ है। एससीको क्वेसन के हुनसक्छ? यदि के सोध्न सक्छ तिमीले, यदि हामीले एउटा डल्लो लियो है, के को त? चुन ढुङ्गाको डल्लो लियो। अब त्यो चुन ढुङ्गाको डल्लोलाई हामीले के गर्यो? एउटा बिकरमा राख्यो या कि एउटा एक्सपेरिमेन्टको ठाउँमा राख्यो र अर्कोलाई के गर्यो त? अर्को एक्सपेरिमेन्टको ठाउँमा राख्यो, तर अर्को जुन छ त्यसलाई हामीले पाउडर बनाएर राख्यो र एउटालाई के गर्यो? त्यस्तै डल्लो राख्यो। अब त्यो डल्लो जुन छ, डल्लोभन्दा अब तिमीले क्वेसन सोध्छ कि कुनमा छिटो के हुन्छ, कार्बन डाइअक्साइड ग्यास बन्छ त? र तिमीले के पढेका छौ कि सतहको क्षेत्रफल बढाउँदा हामीले रासायनिक प्रतिक्रिया केमिकल रिएक्सनको रेट बढाउन सक्छौँ। भनेपछि पाउडरलाई यदि पाउडर बनायो भने तिमीले के हुन्छ? सतहको क्षेत्रफल सर्फेस एरिया बढ्छ। सर्फेस एरिया बढेपछि के हुन्छ? हाम्रो केमिकल रिएक्सनको रेट बढ्छ। योबाट एउटा क्वेसन बुझ्यौ तिमीले, योबाट बेस भएर यस्तो खाले क्वेसन सोध्ने हो। अब अगाडि बढौँ। अगाडि हाम्रो के छ? क्याटालिस्ट। क्याटालिस्ट भनेपछि तिमीलाई थाहा नै छ, के थाहा छ कि क्याटालिस्ट भनेपछि के हो त? यो आफू के हुँदैन त? रासायनिक प्रतिक्रियामा भाग लिँदैन, आफू के हुँदैन? भाग लिँदैन। तर यसले के गर्छ त? रासायनिक प्रतिक्रियाको दरलाई के गर्छ? बढाउने वा घटाउने काम गर्छ। यहाँ पनि लेखेकै छ। के हुन्छ? यो आफू के गर्दैन? रासायनिक प्रतिक्रियामा भाग लिँदैन। जस्तै कि तिमीले क्याटालिस्ट युज गर्यौ भने यो प्रोडक्टमा देखिँदैन, तर यसले के गर्छ? रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने काम गर्छ। अब क्याटालिस्ट जुन छ, क्याटालिस्टको दुईवटा टाइप्सहरू हुन्छन्। अब क्याटालिस्टको दुईवटा टाइप्स छन्, के के? पोजिटिभ क्याटालिस्ट र एउटा नेगेटिभ क्याटालिस्ट। अब नामबाटै थाहा हुन्छ कि पोजिटिभले के गर्ने होला, पोजिटिभ काम गर्ने होला, र नेगेटिभले के काम गर्ने होला, नेगेटिभ काम गर्ने होला। अब हेरौँ, पोजिटिभले के गर्छ? मैले नै भने के गर्छ? पोजिटिभ काम गर्छ। पोजिटिभ काम के हो त? केमिकल रिएक्सनको रेटलाई बढाउनु एउटा पोजिटिभ काम। अब त्यही पोजिटिभ क्याटालिस्टले त्यही काम गर्छ, केमिकल रिएक्सनको रेटलाई बढाउने गर्छ। अब एक्जाम्पलको लागि एउटा एक्जाम्पल तिमीहरूको बुकमा के दिएको छ भन्दा म्याग्निज डाइअक्साइड MnO2। अब MnO2ले के गर्ने गर्छ? हाम्रो भनेपछि केमिकल रिएक्सनलाई बढाउने काम गर्छ। अब हामीले के गर्दा हाइड्रोजन हे अक्सिजन बनाउ, अक्सिजन हे सार मच्छर हट्नु। अब अक्सिजन हामीले बनाउँदाखेरि केबाट त? H2O2बाट। H2O2बाट यदि हामीले अक्सिजन बनाउनु छ भने त्यहाँ हामीले MnO2 manganese dioxide catalyst use गर्यो भने हाम्रो अक्सिजन ग्यास बन्ने गर्छ। बुझ्यौ? MnO2 के भयो? एउटा पोजिटिभ क्याटालिस्ट भयो र यसले केमा हेल्प गर्छ? हाम्रो केमिकल रिएक्सनको रेटलाई बढाउने काम गर्छ। कुन अवस्थामा त? हामीले केबाट H2O2बाट हामीलाई यदि अक्सिजन बनाउनु छ भने त्यहाँ हामीले MnO2लाई युज गर्यो भने हाम्रो अक्सिजन छिटो बन्छ। सिम्पल फन्डा छ, के छ त? पोजिटिभ क्याटालिस्टले रियाक्सनलाई बढाउने काम गर्छ र नेगेटिभ क्याटालिस्टले घटाउने काम गर्छ। अब नेगेटिभ क्याटालिस्ट हेरौँ है, यसले के गर्छ? नेगेटिभ क्याटालिस्टले रियाक्सनलाई घटाउने काम गर्छ र यसको एक्जाम्पल के हो हाम्रो? ग्लिसरिन। ग्लिसरिन र H3PO3, यसलाई हामी के भन्ने गर्छौँ? हाइड्रोजन पेरोक्साइड ले के गर्छ? विच्छेदन प्रतिक्रियालाई रोक्ने काम गर्छ। हामीले विच्छेदन प्रतिक्रिया के हेरेको थियौँ? विच्छेदन के हेरेको थियौँ? विच्छेदन प्रतिक्रिया। यस, एउटा कुनै मोलिक्युल छ, त्यसलाई हामीले विच्छेदन गर्यौँ भने, टुक्रायो भने त्यसलाई हामी के भन्ने गर्छौँ? विच्छेदन प्रतिक्रिया। र यो कुरा याद राख, के राख? तल नोट छ, यो बुझ्न बोल्ने, नोट डाउनलोड गरिहाल्ने र पढ्ने, बुझ्यौ? ल, अब अगाडि के दिएको छ? क्याटालिस्टबाट डेफिनेसन सोध्ने हो र तिमीलाई के सोध्ने हो त? एमसिक्यूमा सोध्ने हो कि कुन नेगेटिभ क्याटालिस्ट हो, कुन पोजिटिभ क्याटालिस्ट सोध्न सकिन्छ र भन्न सकिँदैन के सोध्न सकिन्छ भने। ल, अब अगाडि बढौँ।
अगाडिमा हाम्रो के दिएको छ त्यहाँ हामीले फ्याक्टर हेऱ्यौँ, फ्याक्टर 4 र 5 के हो त हाम्रो प्रकाश र चाप। अब प्रकाश र चाप हेरौँ, प्रकाशले कसरी केमिकल रियाक्सनमा हेल्प गर्छ। अब तिमीले फोटोसिन्थेसिस प्रोसेस हेरेको छौ। फोटोसिन्थेसिसमा के चाहियो? सनलाइट चाहियो। सनलाइट भनेपछि हामीलाई लाइट हो नि त। यो लाइटको भनेपछि कुनै कुनै केमिकल रियाक्सन हामीलाई लाइटको उपस्थितिमा मात्रै हुनसक्छ। जस्तै कि तिमीले फोटोसिन्थेसिस पनि एउटा केमिकल रियाक्सन हो, केमिकल प्रोसेस हो। फोटोसिन्थेसिस पनि हामीलाई लाइटको प्रेजेन्समा मात्र हुनसक्छ, बुझ्यौ? अब यो जुन रियाक्सन छ, यो रियाक्सनलाई तिमीलाई याद राख्नु पर्यो। भनेपछि एउटा के हुन्छ, कार्बन डाइअक्साइड र पानीलाई युज गरेर के गर्छ, ग्लुकोज। यो C6H12O6 जुन छ, यो भनेपछि हाम्रो ग्लुकोजको मोलिकुलर फर्मुला हुने भयो, बुझ्यौ? अब अर्को छ हाम्रो, एउटा भयो त हाम्रो के भयो त फोटोसिन्थेसिस, जसमा हामीले लाइटको युज गरेर केमिकल रियाक्सन हुने गर्छ। र अर्को हाम्रो भयो सिल्भर ब्रोमाइडलाई टुक्र्याउनु छ भने केमा, सिल्भर र ब्रोमिनमा टुक्र्याउनु छ भने हामीलाई लाइट युज गर्नु पर्यो। के युज गर्नु पर्यो? केमा? सिल्भर ब्रोमाइडलाई केमा टुक्र्याउनको लागि, सिल्भर र ब्रोमिनमा टुक्र्याउनको लागि हामीलाई लाइट युज गर्नु पर्यो। यो हाम्रो भयो प्रकाशको। भनेपछि लाइटले केमिकल इक्वेसनको रेटमा कसरी हेल्प गर्दा रहेछ त, यो भयो हाम्रो लाइटको। अब चाप, प्रेसरले कसरी हाम्रो केमिकल इक्वेसनको रेटलाई हेल्प भनेपछि कसरी हेल्प गर्ने रहेछ त हाम्रो केमिकल इक्वेसनको रेट। अब तिमीलाई के थाहा छ? हार्बर प्रोसेस थाहा छ? हार्बर प्रोसेस पढेको के एमोनियामा पढेको थियो होला। हार्बर प्रोसेसबाट के बनाउँछ त? एमोनिया बनाउने गर्छ। के के युज गरेर? नाइट्रोजन र हाइड्रोजनलाई युज गर्छौँ हामीले के हार्बर प्रोसेसमा एमोनिया बनाउनको लागि। अब त्यसमा हामीले के गरेका थियौँ? के चापलाई भनेपछि प्रेसरलाई युज गरेका थियौँ के बनाउनको लागि? एमोनिया बनाउनको लागि। अब यहाँ हेरौँ, त्यही कुरा यहाँ छ। प्रेसर युज गर्छौँ हामीले हार्बर प्रोसेसमा एमोनियाबाट एमोनिया बनाउन, नाइट्रोजन र हाइड्रोजनबाट एमोनिया बनाउनको लागि। त्यति बेला हामीले कति प्रेसर युज गर्छौँ त? 200देखि 900 ATM pressure use गर्छौँ। यही हाम्रो भयो कि प्रेसरले कसरी हाम्रो केमिकल इक्वेसनको रेटमा हेल्प गर्ने रहेछ त, यो हाम्रो भयो फ्याक्टरहरू। अब योभन्दा अगाडि बढौँ। यहाँसम्म हामीले बढी के बुझ्यो त? केमिकल इक्वेसन, केमिकल रियाक्सनका रेटमा असर पार्ने फ्याक्टरहरू। हामीले कतिवटा, पाँचवटा लगभग फ्याक्टर हेऱ्यौँ। अब अगाडि बढौँ। अगाडि हाम्रो के दिएको छ? Exothermic and endothermic reaction. Exothermic भनेपछि हिट निकाल्ने, हिट दिने रियाक्सन, र इन्डोथर्मिक भनेपछि हिट लिने, सिम्पल। अब ताप दिने रियाक्सन हेरौँ एउटा एक्जाम्पलको साथ। अब तिमीले कार्बन र अक्सिजनलाई रियाक्सन गरायो भने के बन्छ? कार्बन डाइअक्साइड बन्छ। अब कार्बन डाइअक्साइड त्यहाँ बन्यो, तर हामीले यदि तिमीले कुनै बिकर छ होइन, त्यो बिकरमा तिमीले कार्बन र अक्सिजनलाई मिक्स गर्यौ के बनाउनको लागि? कार्बन डाइअक्साइड बनाउनको लागि। तिमीले त्यो बिकरलाई छाम्यौ भने टच गर्यौ भने त्यो बिकर अलिक तातो देखिन्छ। के कारणले? किनकि त्यो रियाक्सनले के दियो? हिट दियो। यही कुरा हामीले यो एक्जोथर्मिक रियाक्सनबाट बुझ्न लागेका छौँ। अब ताप दिने प्रक्रियामा हामीले बुझिहाल्यौँ के हुन्छ यसमा, ताप इभल्भ हुन्छ, ताप शक्ति के हुन्छ? बन्छ। र यसको नतिजामा हामीले के भन्यो त कि कुनै बिकरमा यदि हामीले रियाक्सन गर्दैछौँ भने के हुन्छ? त्यो बिकर तातो तातो मतलब महसुस फिल हुन्छ हामीलाई। अब ताप लिने रियाक्सन सुरुदेखि हामीले के कुरा गर्दै आइरहेछौँ कि CaCO3 चुनढुङ्गालाई यदि हामीले ततायो भने के हुन्छ? CaO अनि कार्बन डाइअक्साइड ग्यास बन्ने गर्छ। त्यो हामीले के युज गरेका थियौँ? ताप युज गरेका थियौँ, हिट युज गरेका थियौँ। अब त्यही हामीले भन्छौँ। भनेपछि त्यो हामीले हिट युज गर्यौँ भनेपछि त्यो रियाक्सनले के लियो त? हिट लियो नि। त्यहीलाई हामी के भन्छौँ त? इन्डोथर्मिक। जुन रियाक्सनले हिट लिन्छ त्यसलाई हामी के भन्छौँ? इन्डोथर्मिक। र जसले हिट दिन्छ त्यसलाई हामी के भन्छौँ? एक्जोथर्मिक। खतम। अब यसमा हामीले यही कुरा सुरुदेखि नै भन्दै आएका छौँ। अब तिमीले रियाक्सनमा देखाउँदाखेरि जस्तै तिमीले CaCO3 यानि हिट देखायो नि, यो हिट। अब यो हिटलाई हामीले डेल्टा साइनबाट पनि हेराउन सक्छौँ, यो डेल्टा साइनबाट हेराउन सक्छौँ। यो कुरा याद राख्ने। अब अगाडि बढौँ। भनेपछि तिमीलाई यो पाँचवटा जुन छ केमिकल रियाक्सन, यो तिमीलाई याद नै राख्नु पर्यो। एक्जाममा एमसिक्यू ब्यालेन्स गर्न केही कहीँ सोधिदिन्छ, बुझ्यौ? यो एउटा याद राख्नु पर्यो हार्बर प्रोसेस। यो हार्बर प्रोसेस तिमीलाई ग्यासेस च्याप्टरबाट पनि सोध्न सकिन्छ, यहाँबाट पनि सोध्न सकिन्छ। के सोध्न सकिन्छ कि हार्बर प्रोसेसबाट तिमीले कसरी एमोनिया ग्यास बनाउन सक्छौ त? के के युज गरेर? नाइट्रोजन युज गरेर र हाइड्रोजन युज गरेर। र यसलाई ब्यालेन्स गर्न नभुल्ने, यो जुन ब्लू ब्लू देखाएको छ ब्यालेन्स गर्न नभुल्ने। किन ब्यालेन्स गर्छौँ हामी केमिकल इक्वेसनलाई? Law of conservation of mass, law of conservation of mass तिमीलाई थाहा छ कि जस्तै कि हामीले रियाक्टेन्ट छ, रियाक्टेन्टको मास र प्रोडक्टको मास के हुनु पर्यो? इक्वल हुनु पर्यो। यही हो ल अफ कन्जर्भेसन अफ मासको कुरा। त्यसैको लागि हामी के गर्छौँ त? केमिकल इक्वेसनलाई ब्यालेन्स गर्ने काम गर्छौँ। फोटोसिन्थेसिस यो अर्को रियाक्सन भयो। प्रिपरेसन अफ अक्सिजन, यो पाँचवटा जुन छ यसलाई तिमी याद राख्ने र तलको जुन पिडिएफ छ त्यसबाट पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट रियाक्सनहरू पनि याद राख्ने, जुन चाहिँ तिमीलाई सोधिदिन्छ र ब्यालेन्स गर्न लगाउँछ, बुझ्यौ? अब अगाडि बढौँ। अगाडि हामीलाई अब अर्को के छ हाम्रो रिजन, गिभ रिजन टाइपको क्वेसन, दुईवटा क्वेसन छ। के छ त? गर्मीमा दुध छिटो किन छिटो फाट्छ, किन फाट्छ छिटो? गर्मीमा हामीले के थाहा छ कि टेम्परेचर हिट यदि हामी बढायो भने केमिकल रिएक्सनको रेट बढ्छ, केमिकल रिएक्सनको के हुन्छ? रेट बढ्छ। त्यो बेला के हुन्छ त? ब्याक्टेरियाको रासायनिक प्रतिक्रियाको दर बढ्छ, केमिकल रिएक्सनको रेट बढ्छ। के किन त? टेम्परेचर के छ त गर्मीमा बढी छ, जस कारणले काइनेटिक इनर्जी के को ब्याक्टेरियाहरूको काइनेटिक इनर्जी बढ्छ, त्यस कारणले दुध छिटो फाट्छ, सिम्पल। अब डल्लाभन्दा धुलो चुन ढुङ्गा एसिडमा छिटो घुल्छ किन? यो कुरा हामी अगाडि नै गरेका छौँ, किनकि डल्लाभन्दा धुलोको सर्फेस एरिया बढी हुन्छ, जस कारणले त्यो बढी एसिड छिटो एसिडमा घुलिहाल्छ, बुझ्यौ? अब अगाडि बढौँ। अब यो तिमीहरूले गर्ने कमन मिस्टेकहरू जस्तै कि केमिकल इक्वेसन लेखिदियो र त्यसलाई ब्यालेन्स गर्न भुल्यो, त्यसले गर्दा तिमीहरूको मार्क काट्न सकिन्छ। यो भयो तिम्रो कमन मिस्टेक। र अरू के छ? यो आफै पढ्ने के छ तिम्रो कमन मिस्टेक। अब अगाडि बढौँ। अगाडि अब हामीलाई एकचोटि रिभिजन गरौँ अहिलेसम्म के के पढ्यो भनेर। के के पढ्यो त? रेट अफ रिएक्सन पढ्यो, कन्सन्ट्रेसन परिवर्तन हुन्छ केमा? रेट अफ रिएक्सन भनेपछि कन्सन्ट्रेसन परिवर्तन हुनु, के युनिट टाइममा कन्सन्ट्रेसन परिवर्तन हुनु। कन्सन्ट्रेसन भनेपछि पदार्थको गढापना, पदार्थको गाढापन परिवर्तन हुनुलाई हामी भन्छौँ रेट अफ कन्सन्ट्रेसन, बुझ्यौ? अनि हिटले केमिकल रिएक्सनको रेटमा कसरी असर पार्दो रहेछ त? काइनेटिक हिटले काइनेटिक इनर्जी बढाउँछ। अब काइनेटिक इनर्जी बढेपछि त्यसको मोलिक भनेपछि त्यसको एटम बिच, त्यसको जुन एटम हुन्छ त्यसको बिच के हुन्छ? कोलिजन बढ्छ। त्यो कोलिजन बढेको कारणले रेट पनि बढ्छ। अब सर्फेस एरिया भनेपछि सर्फेस एरियाले कसरी, जस्तो धुलो के हुन्छ, धुलोको सर्फेस एरिया बढी हुन्छ, जस कारणले के हुन्छ त्यसको केमिकल रियाक्सन रेट बढी हुन्छ। र पोजिटिभ क्याटालिस्ट भनेपछि MnO2 जसले दर बढाउने काम गर्छ। नेगेटिभ क्याटालिस्ट भनेपछि ग्लिसरिन जसले दर घटाउने काम गर्छ। र कम्बिनेसन भनेपछि दुईवटा पदार्थहरू जोइन्ट भएर के भन्छ, एउटा नयाँ मोलिक्युल बन्छ। डिकम्पोजिसन भनेपछि एउटा मोलिक्युल टुक्रिएर दुईवटा पदार्थ बन्छ। डिस्प्लेसमेन्ट भनेपछि सक्रिय तत्त्वले निकै हेर्छ, निष्क्रिय तत्त्वलाई फालिदिन्छ। एक्जाम्पल याद छ नि। अब न्युट्रलाइजेसन भनेपछि एसिड र बेस मिलेर सल्ट एन्ड वाटर बनाउने काम गर्छ। अब हामी लास्टतिर आइसकेका छौँ। अब यो हाम्रो लास्ट कुरा। अब आजको लागि यति नै। अब भेटौँला अर्को भिडियोमा। तबको लागि keep shining, keep learning. Thank you, bye bye, see you in the next video.